तपाईंलाई लाग्न सक्छ यो यति ठुलो भिड किन जम्मा भएको हो, यहाँ के निर्णय हुँदैछ, किन गाउँका सबै मान्छे एउटै ठाउँमा भेला भएका छन्? के यो कुनै उत्सव हो, सभा हो कि परम्पराको संरक्षण? आजको भ्लगमा हामी तपाईंलाई थारु समुदायको एउटा यस्तो मौलिक परम्परासँग परिचित गराउनेछौँ, जुन परम्पराले आज पनि गाउँलाई अनुशासित, व्यवस्थित र एकताबद्ध बनाएर राखेको छ। राम राम, नमस्कार, म सुरज डंगोरा, वेलकम छ तपाईंलाई आजको नयाँ भ्लगमा। आज हामी उपस्थित भएका छौँ कञ्चनपुर जिल्लाको धरमपुर गाउँमा, जहाँ आज लालीगुराँस गाउँ समाजको खोज्नीबोज्नी प्रोग्राम हुँदैछ। सिम्पल भाषामा भन्नुपर्दा खोज्नीबोज्नी भनेको गाउँको अधिवेशन हो, तर यो केवल मिटिङ मात्रै होइन, यो थारु समुदायको ट्रेडिसन, लिडरसिप, जस्टिस र गाउँ सञ्चालनको ब्याकबोन हो। यहाँ वर्षभरि भएका कामको लेखाजोखा गरिन्छ, गाउँको आर्थिक हिसाब किताब प्रेजेन्टेसन गरिन्छ, बरघर, गुरुवा र चौकीदार सिलेक्सन गरिन्छ, नयाँ पोलिसी रुल्स बनाइन्छ, पुराना नियम मोडिफाई गरिन्छ र गाउँको फ्युचर प्लानिङ तय गरिन्छ। अब तपाईं सोचिरहनु भएको होला, बरघर भनेको आखिर को हो? थारु समुदायमा बरघर भनेको गाउँको ट्रेडिसनल लिडर, प्रोटेक्टर र न्याय गर्ने व्यक्ति हो। गाउँमा हुने झैझगडा मिलाउनेदेखि लिएर डेभलपमेन्ट वर्क अगाडि बढाउनेसम्म बरघरको रोल निकै इम्पोर्टेन्ट हुन्छ। स्थान अनुसार बरघरलाई भलमन्सा वा महटवा पनि भन्ने गरिन्छ। त्यसैगरी गुरुवा भनेको थारु संस्कार अनुसार पूजा गर्ने, मन्त्र जप गर्ने व्यक्ति अर्थात् पुजारी हो भन्न सकिन्छ। गुरुवालाई नोलेजेबल र स्पिरिचुअल पर्सनको रूपमा लिइन्छ र चौकीदार भनेको गाउँको ट्रेडिसनल कम्युनिकेसन सिस्टम हो। गाउँका सूचना, निर्णय र खबर प्रत्येक घरमा डेलिभर गर्ने जिम्मेवारी चौकीदारको हुन्छ। उनीहरूले गाउँको सेक्युरिटी र सम्पत्तिको प्रोटेक्सन पनि गर्दै आएका हुन्छन्। थारु समुदायमा बरघरको इम्पोर्टेन्स अझै गहिरो छ। गाउँमा विपत्ति आउँदा, फेस्टिभल मनाउँदा वा सोसल वर्क गर्दा बरघरले गाउँलाई युनाइटेड बनाउने काम गर्छन्। झैझगडा र विवाद पुलिस वा कोर्टसम्म पुग्न नदिई गाउँमै म्युचुअल अन्डरस्ट्यान्डिङ गराउने परम्परा आज पनि अलाइभ छ। गाउँको बाटो, कुलो, बाँध निर्माण तथा रिपेयर मेन्टेनेन्स जस्ता काम सरकारको बजेटको मात्र भर नपरी जनश्रमदान मार्फत सम्पन्न गरिन्छ। जनश्रमदान गर्नु भनेको थारु समुदायमा बेगारी गर्ने भन्ने बुझिन्छ। यही ट्रेडिसनल सिस्टमले गाउँलाई अझै डिसिप्लिन र अर्गनाइज बनाएर राखेको छ। हाम्रो गाउँको अर्को स्पेसल कुरा के छ भने 2068 सालदेखि हामीले गाउँको लिडरसिप एक महिला बरघरलाई दिएका छौँ। उहाँ हुनुहुन्छ श्री कलौटी चौधरी। जहाँ अधिकांश ठाउँमा पुरुष बरघर हुने गर्छन्, त्यहाँ हाम्रो गाउँले फिमेल लिडरसिपलाई अगाडि बढाएर इक्जाम्पल सेट गरेको छ।
हमरा यहाँ बरघर चुनौती आज हमारे यहाँ गाउँमा खोज्नीबोज्नी बा गाइस। जेनजी माग हो और जेनजी बाटै हमार जेनजी बरघर बनिना हो कैकनो यहाँ माग उठटा जेनजी बरघर हुई परल हूँ यहाँ। युवा मध्ये प्रधानमन्त्री बन्ना माग हो अनि जेनजी बरघर।
र पर्सनली भन्नुपर्दा म सुरज डंगोरा पनि 14 वर्षको उमेरदेखि यस गाउँको समाजको सचिवको जिम्मेवारी सम्हाल्दै आएको छु। आज हाम्रो गाउँमा पर्याप्त मात्रामा टेन्ट छन्, गाउँको आफ्नै फन्ड छ र त्यो फन्डबाट लो इन्ट्रेस्ट रेटमा गाउँमै लोन इन्भेस्टमेन्ट गर्ने काम भइरहेको छ। गाउँलाई अझ व्यवस्थित बनाउन हामीले 13 सदस्यीय समिति गठन गरेका छौँ। यो समितिले प्रत्येक महिनाको 1 गते बैठक बस्ने गर्दछ। आवश्यक रूपमा निर्णय गरेर विकास निर्माणका काम गर्ने, विभिन्न किसिमका सरकारी निकाय तथा सङ्घ संस्थासँग कोअर्डिनेसन गर्ने र गाउँ सञ्चालनलाई इफेक्टिभ बनाउने काम गर्दै आएको छ। हाल यस गाउँ समाजमा 84 घरधुरी आबद्ध रहेका छन्।
आइल बाटी। ओस्तक हमार गाउँमा जबसे मुक्ति हुइली तबसे कहो दुई चार बरघर फे चुनगिल, चौकीदार ओस्तक आगे बढ्ती गिली, ओस्तक आगे बढ्ती गिली। अनि 2068 सालसम्म ओस्तक बरघरिया बदल्ती गिल, चौकीदार बदल्ती गिल। हमरो फे कुछ गाउँमा नयाँ बात सिक्ती गिली, गाउँ समाज फे कुछ ढिरो ढिरो आगे बढ्ती गिल। तर जबसे 2068 सालमा हमार बरघर कलौटी चौधरी हमार फुफू बरघर बन्नै तबसे गाउँ अलि और विकसित हुइल जस्तो लागत, गाउँक मनै फे एकजुट हुइल जस्तो लागत कहनै। और हमरो सबजना एकजुट हुइती गइलसे गाउँ समाज और बढिया बन्ती जाई। पहिलक संघर्षमा हेर्लसे हमार गाउँ पहिलसे एकदमै सुधरल बा कना जस्तो लागत नै। अब एक ठो गाउँमा समिति फे बनल बा कहो, समिति कना फे मानक परल, गाउँमा सबजना व्यवस्थित संगठित एकजुट होके नेंगलसे बरघरके कहल समिति कहल सक्कु जना एकदमै निरन्तरता देलसे उकनके बातमा आघ गाउँ आकुर आघ बढाइ सेकजाइ कना बात धर्ना चहठु। और अस्तक हमरा सक्कु जहनके कहल एकजुट होके लागब त हमरा अपन गाउँ हुना और सुधार सेकब कना बा। अस्तक हमार गाउँमा अब पहिला अवस्था से अब एकदमै मजा अवस्था बा। गाउँमा टेन्ट हुइल, भाँडाकुँडा, कुर्ची लगायत एक ठो सेटै तयार होगिल बा। अस्तक आघ जाके और मजा मजा उपस्थित यहाँ गाउँमा ऊचा कार्यक्रम लान सेकजाइ सक्कु जहनके साथ र सहयोग लेक।
यस वर्षको खोज्नी बोज्नीबाट पूर्ण सर्वसम्मत रूपमा बरघरमा श्री कलौटी चौधरी, चौकीदारमा श्री कालुराम चौधरी र गुरुवामा श्री साधुराम चौधरी सिलेक्टेड हुनुभएको छ। उहाँहरूलाई हार्दिक बधाईका साथ सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। हरेक वर्ष माघीपछि नयाँ लिडरसिप चयन हुने भए पनि यसपटकको खोज्नी बोज्नीले कार्यकाल 3 वर्षको हुने निर्णय गरेको छ। यद्यपि अहिले विभिन्न पालिकाहरूले बरघर ऐन बनाएका छन्, तर प्र्याक्टिकल रूपमा अझै इफेक्टिभ इम्प्लिमेन्टेसन हुन सकेको देखिँदैन। ऐन बने पनि बरघर प्रणालीलाई आवश्यक बजेट, अधिकार र संस्थागत अझै पर्याप्त रूपमा दिइएको छैन। यदि थारु समुदायको कला, संस्कृति, नाचगान र ट्रेडिसनललाई प्राथमिकता सहित अगाडि बढाउन सकियो भने यही कल्चर भविष्यमा टुरिज्मको ठुलो आधार बन्न सक्छ। थारु परिकार, थारु डान्स कल्चर, ट्रेडिसनल लाइफस्टाइल र होमस्टे सिस्टमलाई प्रमोट गर्न सके सेल्फ इम्प्लोइमेन्ट सिर्जना हुनुको साथै डोमेस्टिक र इन्टरनेसनल टुरिज्म समेत बढ्न सक्छ। हाम्रो मौलिक संस्कृति जोगाउनु भनेको हाम्रो पहिचान जोगाउनु हो। आजको भिडियो यतिकैमा इन्ड गर्छौँ। यदि तपाईलाई हाम्रो थारु समुदायको ट्रेडिसनल राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। म सुरज जंगोरा फेरि अर्को नयाँ भ्लगमा भेटौँला। Thank you so much all of you guys, love you.
Sitaram दादा, समितिमा बैठना बैठु नै त उर्हरके जाइस कहतै।